जुन लिम्बूवान गेट चाहिँ यहाँहरूले जुन पैसा उठाएर जुन बनाउँदै हुनुहुन्छ होइन, धेरै पनि जुन एक महिना जति यो स्थगित पनि भयो, आजदेखि सुरु भएको छ, यस विषयमा अलिकति जानकारी दिनुहोस् न।
यो लिम्बूवान गेट चाहिँ हामीहरूले किन यति साह्रो जनस्तरमा कसरी हामीहरूले त्यति साह्रो जोड दिएर जोड गरेर यो बनाइएको हो भने यो ऐतिहासिक गेट हो।
हजुर।
पञ्चायतकालमा निर्माण भएको करिब आधा शताब्दी पुरानो, मेरो बाजे जिउँदै हुँदैखेरिको समयको गेट हो यो।
हजुर।
त्यसो हुनाले गर्दाखेरि हामीले यो ऐतिहासिक हो। पहिला तपाईँको नेपाल टेलिभिजनमा मौसमको सम्बन्धी यो पूर्वको दिँदा यो गेटको फोटो राखिन्थ्यो पहिला।
हजुर।
मेची अञ्चलको तपाईँको मौसमको जानकारी दिँदाखेरि यो गेटको लोगो राखिन्थ्यो। यो एक खालको पाँच थरको लोगो किन भयो भने धेरै पुरानो थियो।
हजुर।
सडक विस्तारको क्रममा 3 साल अगाडि गेट भत्कियो।
हजुर।
भत्किसकेपछि पनि के भएछ भने यहाँको मानिसहरूले यसलाई सम्पदाको रूपमा लिएको रहेछन्। किन लिए भन्दा धेरै पुरानो भइसकेको थियो यसको, यो यहाँ ठडिएर बसेको।
हजुर। हजुर।
त्यसो हुनाले हामीहरूले जनस्तरबाट निर्माण गर्ने हामीहरूले छलफल भयो र सोही अनुरूप हामीहरूले 3 साल अगाडि ढल्यो र हामीहरूले केही लगभग 4 महिना अगाडि हामीहरूले यो गेट चाहिँ जनस्तरबाट अर्थ सङ्कलन गरी हामीहरूले यो गेट यसलाई यो ऐतिहासिक हो र यसलाई पुनः जीवन्त बनाउनुपर्छ भन्ने सोचले गर्दा 4 महिना अगाडि हामीहरूले उठाउन थाल्यौँ।
हजुर। हजुर।
3वटा पिलरहरू उठ्यो र असारको कारणले गर्दा, ठेकदारको व्यस्तताको कारणले गर्दा 1 महिना स्थगित भएको सही हो, अन्य कारणले गर्दा होइन।
हजुर। हजुर।
र फेरि आजबाट यसको बिम राख्न सुरु गरिएको छ।
हजुर।
राज्यले हमेसा जनस्तरबाट राज्यको कुनै पनि सहयोग नलिई, राज्यको कुनै आर्थिक सहयोग नलिई, स्थानीय सरकार केन्द्र सरकारको कुनै आर्थिक सहयोग नलिई जनस्तरबाट बनाएको सम्पदाहरू, इन्फ्रास्ट्रक्चरहरूलाई हमेसा राज्यले ससम्मान धेरै अगाडिदेखिका बनाएका भनौँ या अहिले बनाइएकाहरू जहिले पनि यस प्रकारका जनस्तरबाट जनताले आफै माया गरेर आफ्नै जनस्तरबाट बनाइएका यस्ता इन्फ्रास्ट्रक्चरहरूलाई हमेसा राज्यले सम्मान गर्दै नै आइराखेको छ।
हजुर।
र यस कारणले गर्दा यो गेट बन्छ र यो गेट चाहिँ फेरि पनि यो चाहिँ गेट फेरि ढल्छ भन्ने खालको तपाईँहरूले सोचिदिनु भयो। जनताबाट जनस्तरबाट निर्माण गरेको इन्फ्रास्ट्रक्चर एउटा सम्पदा हो।
हजुर। हजुर।
आधा शताब्दीसम्म उभिएकोलाई पुनः जीवन्त दिउँ भनेर जनस्तरबाट निर्माण भएको इन्फ्रास्ट्रक्चर ढाल्न त्यति सजिलो कसले त्यति सजिलै ढाल्छ, ढाल्न सक्दैन, ढल्दैन।
हजुर। हजुर। हजुर भन्छ।
स्वास्थ्य
अब सकिनका लागि चाहिँ अब कति टाइम लाग्छ जुन यो गेट चाहिँ?
लगभग यसको फ्रेम 1 महिनाभित्र रेडी हुन्छ। यसको बिम अब लगभग 70%, 3वटा पिलर उठिसकेपछि लगभग 70% सकिएको हो।
हजुर। हजुर।
1 महिनाभित्र यो बिम बस्छ। त्यस पछाडि बुट्टा भर्ने कामहरू हामीहरू यस्तो कलात्मक बनाउँछौँ कि पुरा अब नामै लिम्बूवान गेट छ होइन,
हजुर, भनेपछि अब महिना दिनमा जुन लिम्बूवान गेट पाँचथरको सदरमुकाम फिदिममा चाहिँ लिम्बूवान गेट बन्नेछ।
बन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँहरूलाई चाहिँ सहयोग गरेर चाहिँ जुन बजेट पनि उपलब्ध गराइराख्नु भएको छ उहाँहरू सहयोगी मनहरूलाई, अब सहयोगको विषयमा के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यो त अब यति धेरैजनाले यतिसम्म उठाउनको लागि धेरैजनाले सहयोग गर्नुभएको छ। उहाँहरूकै सहयोगबाट यतिसम्म उठेको हो। उहाँहरूले यसलाई यो गेटलाई आफ्नो सम्पदा जस्तो लिएर आफ्नो इतिहास सम्झेर माया गरेर त्यो गेट भुल्न नसकेर, जुन ढल्यो त्यो भुल्न नसकेर दिनुभएको हो।
हजुर। हजुर।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। जसरी हामीले मैले भुल्न नसकेर म यस कुरामा लागेँ, उहाँहरूको पनि त्यही हो र सबैको सहयोगबाटै यतिसम्म उठेको हो र निरन्तर यो सहयोगहरू उहाँहरू हामी जस्तो सोच्नेहरू, यो ढलेको गेटलाई हामी जस्तो माया गरिदिने, हामी जस्तो सोच्ने, एउटा सम्पदाको रूपमा, एउटा इतिहासको रूपमा सोच्नेहरू धेरै छन् होइन।
हजुर। हजुर। हजुर।
अनि त्यो निरन्तर उहाँहरूबाट पुनः यसको लागि सम्पन्न हुन्जेलसम्म स्थिति हेरिकन सहयोग गर्नुहुनेछ भन्ने नै अपेक्षा गर्दछौँ हामी।
सहयोगको अपेक्षा। हजुर।
र जसरी भए पनि सम्पूर्णको त्यो जनस्तरबाटै निर्माण कम्प्लिट शिरदेखि पेटसम्म जनस्तरबाटै निर्माण सम्पन्न गराउने भन्ने पहिलाको जुन ऐतिहासिक जुन हिसाबले पञ्चायतकालमा जुन निर्माण भएको थियो, जसलाई चाहिँ सम्पदाको रूपमा लिए, इतिहासको रूपमा लिए, त्यस्तै नै हुनेछ यो पनि भन्ने कुरामा हामी विश्वस्त छौँ र कसैले छुनु सक्दैन त्यसलाई भन्ने कुरामा झन् अझ विश्वस्त छौँ।
हस् यहाँ। हजुर। हस्। हजुर, हस्, यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन दृश्य देखाउँदै म अजेन्द्र वाइबा तामाङ बिदा हुन चाहन्छु।